दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी केशव अधिकारीसँग आज हामी संवाद गर्नेछौँ। नेपालको अवस्था पछिल्लो समय हेर्ने भने निकै नै कठिन मोडमा छ। भलै निर्वाचन हुँदैछ, निर्वाचनको सबैलाई शुभकामना छ, तर नेपाली जनतामा के होला भन्ने पाटोमा चाहिँ निकै नै आशंका प्रश्न अहिले पनि छन्। चुनौतीका हिसाबले, सुरक्षाको हिसाबले देशको अवस्था के होला, कस्तो होला, निर्वाचनले निकास दिन्छ कि दिँदैन भन्ने पाटोमा चाहिँ कैयौँ प्रश्नहरू छन्। तर सरकारले निर्वाचनलाई अर्दन दृष्टि भनेको छ, यो सबै विषयको निकास हो भने चाहिँ संवाद गर्दै गर्दाखेरि निर्वाचनले निकास दिने आधार के हो त? यदि निर्वाचनले निकास दिने हो भने जसरी भाद्र 23-24 को त्यो घटना घटित भयो र त्यसपछि कसरी घटित भयो, किन भयो भन्ने पाटोमा अहिले पनि प्रश्न यतातत्र छन्। प्रश्न मात्र होइन, सिंहदरबार जलाउने नै अहिले उम्मेदवार बनेका छन् भन्ने प्रश्न उठिरहेका छन् र कैयौँ उम्मेदवारमाथि प्रश्न उठिरहेका छन्, उहाँहरूमाथि कुनै खालको पनि प्रश्न उठेको छैन। लगायत चुनावी एजेन्डा नै के बनाइएको छ भने देश जलाउने र देश बनाउने बीचको यो चाहिँ नि लडाइँ हो भन्ने समग्र संवाद चल्दै गर्दाखेरि 23 र 24 को त्यो घटनालाई किन छिनोफानो गरिएन र गौरीबहादुर कार्कीको चाहिँ प्रतिवेदन किन सार्वजनिक हुन सकेन? यी घटना परिघटनालाई चाहिँ यथार्थ रूपमा नबुझिकन, बाहिर नल्याइकन चुनाव हुँदै गर्दाखेरि यो चुनावले राम्रो नतिजा र देशलाई निकास दिन्छ भन्ने आधार के हो त? आज हामी यसमा लामो समय देशको चाहिँ नि सुरक्षा संयन्त्रको नेतृत्व गर्नुभएका व्यक्तिसँग आज हामी संवाद गर्नेछौँ, प्रश्न उठाउनेछौँ। अब देशले निकास पाउँछ भन्ने पाटोमा चाहिँ नि उहाँसँग प्रश्न सोध्नेछौँ र त्यसै गरी देश भू राजनीतिक हिसाबले पनि कठिन मोडमा छ भन्ने प्रश्न पनि उठेको छ। अब यो निर्वाचनपछि देशले सबै क्षेत्रका चाहिँ पाटोलाई चाहिँ समेट्न सक्ने आधार छ कि छैन, लगायत यसपटकको निर्वाचनबाट कस्तो खालको नतिजा होला र यो नतिजाले देशलाई निकास दिन्छ भन्ने आधार के हो, लगायत पूर्व राजा ज्ञानेन्द्र शाहको संवाद, निर्वाचन अहिले आवश्यकता होइन, पहिला सहमति गरौँ, सहकार्य गरौँ र त्यसपछि मात्रै निर्वाचन गरौँ भन्ने उहाँको यो सन्देश लगायत पछिल्ला घटनाक्रममा चाहिँ आज हामी प्रश्न उठाउँछौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी केशव अधिकारीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ। निर्वाचनमा देश त होमिसकेको छ, सबैलाई शुभकामना छ, तपाईँलाई पनि शुभकामना छ, मलाई पनि शुभकामना, सबैलाई शुभकामना छ।
हजुर, सबैलाई शुभकामना।
तर कैयौँ प्रश्नका बीचमा चाहिँ नि एक हिसाबले जबरजस्ती रूपमा चाहिँ हामी निर्वाचन होमिनुपर्छ भने कि सन्देश पनि एक खालको आभास नेपाली जनतालाई भइरहेको छ। 23 र 24 को त्यो घटना जेन्जीको भन्दै गर्दाखेरि आजसम्म त्यो जेन्जीकै ट्याग छ, तर कहीँ कतै जेन्जीका मुद्दाहरू सम्बोधन भएको देखिँदैन। न भ्रष्टाचारी पक्राउ परे, न पारदर्शिताको कुरा अहिले त्यो पनि समाधान भएको छैन र कैयौँ चाहिँ नि सिंहदरबार लगायतका घटनामा जुन जोडेका कैयौँ व्यक्तिहरू र जसमाथि प्रश्न उठेका छन् ती निर्वाचनमा होमिएका छन् लगायतका यी पाटोमा चाहिँ नि प्रश्न उठ्दा उठ्दै पनि निर्वाचनमा होमिँदै गर्दाखेरि तपाईँ त लामो समय लामो यात्रा चाहिँ नि सुरक्षा समिति सम्हाल्नु भएको छ। यी सबै पाटोलाई चाहिँ थाँती राखेर मात्रै निर्वाचनमा केन्द्रित हुँदै गर्दाखेरि यो निकासको पाटो हो कि होइन, तपाईँलाई यो सोधेँ भने मैले।
हेर्नुहोस्, यो पहिला त विशेष परिस्थिति को बीच हैन निर्वाचन हुँदैछ, यो आवधिक निर्वाचन होइन। मुलुकमा बीचमा यस्तो परिस्थिति उत्पन्न भयो, निर्वाचन नै एकमात्र विकल्प रह्यो है। त्यसै कारण अहिले निर्वाचन हुन गइरहेको छ, यो आवधिक निर्वाचन होइन। तर तपाईँले भने जस्तो निर्वाचन सम्पूर्ण समस्याको समाधान पनि हो जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने तपाईँको अहिले एउटा शक्तिको रूपमा राजा अगाडि आउनु भएको छ हो। हिजो मात्रै तपाईँको प्रजातन्त्र दिवसको उपलक्ष्यमा राजाको एउटा सन्देश पनि हामीले सुन्यौँ होइन, पढ्यौँ पनि।
सन्देश
अब त्यसमा व्यक्त भएका तपाईँको शब्द शब्दमा तपाईँको गम्भिरता छ, शब्द शब्दमा जसरी व्यक्त गरिएको छ त्यसमा चाहिँ नि राजा गम्भीर भएको मैले पनि देखेको छु र राजाको त्यही शब्दहरू केही समय यता नेपाली जनताले पनि बोल्न थालेका छन् हैन। सर्वपक्षीय सहमति भन्ने शब्द आयो नि, एकदम राम्रो हो, तर ढिलो आयो। पहिल्यै आउनु पर्थ्यो, यो ढिलो आयो। अहिले मुलुक चाहिँ तपाईँको यो अर्बौँ, करिब करिब 31 अर्ब 60 अर्बको त क्षति भएको छ आन्दोलनको नाममा। आन्दोलन के त्यो एक किसिमको तपाईँको घुसपैठ गरेका व्यक्तिहरूले गरेको त्यो तपाईँको अपराध हो, त्यो जघन्य अपराध हो। म अपराध मात्रै भन्दिनँ, जघन्य अपराध र अपराधको सजाय फरक छ है। त्यसले गर्दा 60 अर्ब त त्यही नै चाहिँ नि सरकारले खर्च गर्नुपर्ने देखिया छ। मलाई लाग्छ यो 31 अर्बको चाहिँ नि निर्वाचन हो क्यारे, मैले कता समाचारमा पढेको थिएँ होइन। यत्रो खर्च गरेको निर्वाचनको त अब विकल्पै छैन। राजाले बोल्नुभयो तर ढिलो बोल्नुभयो, यो धेरै पहिला आउनु पर्थ्यो है। अब अहिले पनि केही राजनीतिक दलका उच्च पदस्थ नेताहरूले राजाकै चाहिँ नि टोनसँग मिल्ने गरेर, त्यो अभिव्यक्तिसँग मिल्ने गरेर कता कता चाहिँ नि अभिव्यक्ति दिँदै गरेको पनि सुनिन्छ होइन। त्यो के हो भन्दाखेरि निर्वाचनबाट भाग्न खोजेको जस्तो मलाई लाग्छ। किनभने अहिले युवाहरूको पक्षमा माहौल चाहिँ नि तपाईँको तातिएको अवस्था छ। खैर जेसुकै भए तापनि निर्वाचन सम्पूर्ण समस्याको समाधान चाहिँ नि होइन। अब तपाईँको समाधान चाहिँ नि कुन बेला हुन्छ? जब निर्वाचित जनप्रतिनिधिहरू जो नयाँ मेन्डेटका साथ चाहिँ नि संसदमा प्रवेश गर्छन् नि, उनीहरूले संविधान सभा लगायतका कुराहरू, संविधान सभा संशोधन लगायतका कुराबाट मात्रै अहिलेको सबै पक्षको समस्या सम्बोधन हुन्छ। अब एउटा कुरो, संविधान के सजिलोसँग नयाँ जनप्रतिनिधि हरू जब चाहिँ नि जान्छन्, संसदमा प्रवेश गर्छन्, कि संविधान सजिलैसँग चाहिँ नि के अरे संशोधन हुने अवस्था छ?
सम्भव छैन।
अप्पर हाउसले त सपोर्ट गर्नु पर्ला। अप्पर हाउसमा त अहिले अब नयाँ यदि गयो भने, नयाँको बाहुल्यता भयो भने उनीहरूको त प्रतिनिधित्व त छैन आजको दिनमा हो।
अहिले पनि काङ्ग्रेस बलियो, काङ्ग्रेस एमाले मात्रै छ प्रश्न
अब मूल मेन कुरो ठुलो पोलिटिकल पार्टीहरूको भूमिका के हुन्छ? अहिले हामी त के छ भन्दाखेरि जनमत हाम्रो अगाडि देखाका छौँ नयाँहरूले के, खास गरेर मैले यो कसैको कमेन्ट होइन, यो भएको कुरा मैले भन्न खोजेको। अहिले जनताहरू हजारौँको सङ्ख्यामा उपस्थित भइदिएका छन् होइन, उहाँहरू त्यो चाहिँ युवाहरूको ठुलो जमात देखेर मखलेल मुद्रामा उहाँहरू हात चाहिँ उठाइरहेको देख्छु म मञ्चबाट। ठिक हो, नयाँहरूले नै नेतृत्व गरोस् यो पटक भन्ने सबैको चाहना छ, तर गाँठो नेपालको मुलुकको के अरे देशको राजनीतिक गाँठो नयाँहरूले चाहिँ नि गएर फुकाउन सक्ने अवस्था छ त?
हो। संवाद यहीँनिर थोरै म अझ अघि जोड्छु।
हो
तपाईँले पनि जोड्नुभयो, निर्वाचन सबै थोकको परिपूर्ण पनि होइन, अर्जुन दृष्टि पनि होइन। तपाईँले संवाद जोड्नुभयो, सरकारले अर्जुन दृष्टि भलै भनेको छ।
हो
यो संवाद गर्दै गर्दाखेरि हिजो पनि त निर्वाचन भएकै हो नि, साधना त बलियो सरकारै थियो, निर्वाचन भएर बलियो सरकार थियो नि, एका दुई तिहाई थियो तपाईँको सम्भाल, एकाएक त्यसलाई भत्काइयो, त्यसपछि कसले भत्कायो भन्ने पनि त्यो अत्तोपत्तो छैन आजसम्म।
हो, दुई तिहाई नै थियो अझै, दुई तिहाई नै थियो अझै। हो, छैन,
जेनजीले त भन्दैछन् हामीले गरेकै होइन भन्दैछ, त्यो पनि संवाद छ नि त अहिले।
हो, हजुर
न भ्रष्टाचारको पक्षमा काहीँ काम भएको छ र ठिक छ मानौँ त्यो घटना चाहिँ लुकाइन्छ भने निर्वाचनमा हामी जान्छौँ, फेरि भोलि कसैलाई लाग्ला त्यस्तै कलेजका बच्चाहरूलाई ल्याएर चाहिँ होमिदेला, यस्तै खालको घटना गराउला, फेरि निर्वाचन गराइराख्ने। यदि वास्तविक घटनाको पहिचान नगर्ने हो र यथार्थ के हो घटना थिएन भने त्यसको चाहिँ पहिचान नखोज्ने हो भने भोलि शान्ति सुरक्षा होला। तपाईँले त लामो समय काम गर्नुभएको छ, यो नखोजिने हो भने, यी सबै घटना ढाकछोप गरेर हामी जाने हो भने यो निर्वाचन गर्नुको के अर्थ हुन्छ?
हो। घटनाको बारेमा तपाईँले दुई तीनचोटि कुरा झिक्नुभयो। अब अघि सुरुवातमा पनि तपाईँले पृष्ठभूमिमा पनि आयोगको प्रतिवेदन किन खोलिएन, किन समयमा आएन, ढिलो किन गरियो, अनि के अरे सिंहदरबारको घटनासँग जोडिएका भनिएका, जोडिएको त मैले ठ्याक्क बोल्न त भएन, जोडिएका भनिएका होइन व्यक्ति पनि अहिले निर्वाचनमा के अरे उम्मेदवार बनेर प्रचार प्रसारमा हिँड्नु भएको छ अहिले होइन।
उम्मेदवार बनेका छन्,
अब कुरा के आयो भन्दाखेरि आयोगले यो म्याद चाहिँ नि नथपिकन के है, म्याद थप्नुभन्दा अघिल्लो दिन चाहिँ नि अगाडि दोस्रो पटक थपिएकै म्यादको सीमाभित्र रहेर तपाईँको प्रतिवेदन बुझाएको भए त्यो प्रतिवेदन खुल्थ्यो। निर्वाचन आउन जम्मा 3 हप्ता बाँकी हुँदा, 3 हप्ता 4 हप्ता बाँकी हुँदा त्यो प्रतिवेदन खुल्थ्यो। मैले त त्यही बेला विभिन्न मिडियाहरूमा बोलेको थिएँ होइन।
खुल्दैन भनेर तपाईँ
यो रोइलो किन, यो प्रतिवेदन म्याद नथपे अघिल्लो दिन बुझाए तापनि त्यो छानबिन र अनुसन्धान त हुँदै हुन्थेन, किनभने निर्वाचनको चाहिँ तपाईँको प्रचार प्रसार सुरु हुने बेला भइसक्यो। अहिले त्यो प्रतिवेदनमा आउन सक्ने नामहरू म अहिले ठ्याक्कै बोल्न त सक्दिनँ, आयोगको सदस्य अध्यक्षलाई थाहा होला होइन, त्यो प्रतिवेदनमा के के छ, प्रमाणले को कोलाई चाहिँ नि पोलेको छ, इङ्कित गरेको छ, त्यो त समितिलाई नै थाहा होला, हामीलाई त चाहिँ नि थाहा छैन। तर घटनामा चाहिँ नि घटनाको सम्बन्धमा विभिन्न व्यक्तिहरूसँग बयान लिएको छ र बयान लिने क्रममा पूर्व प्राइम मिनिस्टरसँग पनि लिएको छ, पूर्व मेयरसँग पनि लिएको छ। समग्रमा भन्नुपर्दा अहिले निर्वाचनको प्रक्रियामा उम्मेदवार भएका धेरैजनासँग पनि बयान आयोगले लिएको छ होइन। अब उहाँहरूको संलग्नताको स्तर के होला त्यो चाहिँ त्यो आउला, भोलि आउला।
त्यो पछि आउला, भोलि आउला,
तर तत्काल कार्यान्वयनमा जाने अवस्था त निर्वाचनभन्दा अगाडि के मतदानभन्दा अगाडि कार्यान्वयनमा जाने अवस्था त त्यो प्रतिवेदनको त थिएन, हुन्थेन पनि।
छिनोफानो भइसक्नु भयो।
त्यसले गर्दा यो प्रतिवेदन रिभिल हुने भनेको त निर्वाचन पछि नै हो। र एउटा कुरो महत्त्वपूर्ण कुरा के छ भन्दा अहिले जुन नयाँ शक्तिको रूपमा उदाएका छन् नि होइन युवा नेताहरू, उनीहरूको उहाँहरूको सुगा रटान केमा छ भन्दा यो आन्दोलनका के अरे आरोपीहरूलाई हामी कुनै पनि हालतमा दुलोभित्र पसे पनि छोड्दैनौँ हो, उहाँहरूले त्यही भन्नुभएको छ। भोलि सरकारमा उहाँको प्रतिनिधित्व भयो भने उहाँहरूलाई त सजिलो छ नि त, त्यो प्रतिवेदन आफूले लिने, लिएपछि तपाईँको एउटा टिम बनाउने, किनभने उहाँहरूलाई त्यति साह्रो कानुनको अलिकति नहुनु पनि सक्छ होइन, एउटा विज्ञ राखेर टिम बनाउने र को कसलाई कुन कसुरमा कसरी आयोगले चाहिँ नि आरोपित गरेको छ भनेर अनि त्यसपछि तपाईँहरू सुरु गर्नुहोस्। तपाईँहरूकै नेतृत्वमा तपाईँहरूको एकमा सरकार तपाईँहरूले ल्याउनु भयो भने त झन् सजिलो होइन।
तपाईँले उहाँहरूलाई सङ्केत गर्नुभयो, थोरै यसमा जोडिहाल्छु।
हजुर
राष्ट्रसभाको चाहिँ सङ्केत तपाईँले दिए जस्तो देखिन्छ हेर्दाखेरि, संवाद सुन्दाखेरि। अहिले कटाक्ष पनि राष्ट्रसभाका नेतामाथि मजासँग यही संवादमा प्राय नेताहरूले नाम खोलेर उहाँहरूको चाहिँ माथि आरोप लाउनुहुन्छ।
हजुर, के भनेर?
बालेनले यो देश जला भनेर यही संवादमा चाहिँ नेताहरूले समाज सञ्जालभरि बालेनकै योजना यो देश जल्यो भन्छन्, रविकै योजना यो देश जल्यो भन्छन्, रविकै योजना चाहिँ नि न्यायालय तोड्यो भन्छन्।
हो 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 हो, जेल,
त्यति मात्रै होइन, उहाँ बसेको चाहिँ नि जेल घर तोड्यो र त्यहाँ केही मान्छेहरू पनि राष्ट्रसभाकै पराई देखिन्छन्, नेताहरू ठुल्ठुला नेताहरू देखिन्छन्। ती घटनाक्रमहरू अहिले पनि सामाजिक सञ्जाल यत्रतत्र छन्।
हो
त्यति मात्रै होइन, उम्मेदवार बनेका पनि सिंहदरबारसँग जोडेका मान्छेहरू कैयौँ चाहिँ उम्मेदवार बनेको राष्ट्रसभाकै मान्छेहरू देखिन्छन्।
हो
अब यहाँ मात्रै यो संवाद रोकिँदैन। हिजो प्रधानमन्त्रीलाई बनाउने पनि बालेन शाह उहाँ राष्ट्रसभामा जानुभएको छ, जेनजीको लिडर हो भन्ने पनि सुन्दर गुरुङ उहाँ चाहिँ राष्ट्रसभामा उम्मेदवार बन्नु भएको छ।
हजुर हो
अब जम्मै भएभरका मन्त्री प्रायः जसो मन्त्री पनि त्यहीँ गएर बन्नु भएको छ। भने यो सबै घटनाक्रम सबै चाहिँ ढाकछोप हुनुपर्ने, अनि यो सबै ढाकछोप गरेर चाहिँ निर्वाचन चुनाव गराइदिनु पर्ने, अनि चाहिँ आम जनताले भनिदिनु पर्ने, यसले निकास दिन्छ। यो पत्याउने कुरा हो।
हो। अब हो होइन, तपाईँले ठिक कुरो सोध्नु भएको छ, ठिक छ।
प्रश्न यहाँ उठ्छ उठ्दैन? तपाईँ त
अब के छ भन्दाखेरि प्रतिवेदनमा तपाईँले भनेका जस्तो पात्रहरूको नाम आयो रे हो। नयाँ सरकार बनेपछि जाने त्यो प्रतिवेदन जाने त क्याबिनेटमै हो, गृहमन्त्रीका मात्रै जाँदैन, प्राइम मिनिस्टरका मात्रै जाँदैन, त्यो त क्याबिनेटमै जानुपर्छ होइन। क्याबिनेटले बल्ल निर्णय गर्छ। त्यो बेलामा उहाँहरू मध्येकै पात्रहरूको नाम पनि आयो भने त्यो प्रतिवेदन त्यहीँ नै के हुन्छ भन्दा तपाईँको पोका पार्ने अवस्था आउन सक्छ। तर हो भोलि कुरा मैले सुन्नुहोस् न, अनि मैले के भने पोका पार्ने अवस्था आयो भने है, आयो भने आयोगको अध्यक्षले के भन्नु भएको मैले पनि सुनेको छु।
भोलिको कुरा भयो, तर वर्तमान सरकारले किन गरेन भन्ने कुरा प्रश्न
यदि मैले सुनेको सत्य हो भने म आयोगको अध्यक्ष बन्नुभन्दा अगाडि एउटा कमिटमेन्ट गरेर म अध्यक्ष भएको हो। त्यो के भन्दाखेरि सरकारलाई म प्रतिवेदन जस्ताको त्यस्तै निष्पक्ष रूपले कोही प्रति बायस नभइकन बुझाउँछु। सरकारले कार्यान्वयनको लागि त्यो फाइल त्यो के अरे प्रतिवेदन अगाडि बढाएन भने म आफैले त्यो रिभिल गर्छु भन्नुभएको छ। यसमा सत्यता कति छ? अब कार्यान्वयनको चरणमा त्यो फाइल अगाडि बढेन भने पूर्व मुख्य न्यायाधीश हाल भनौँ न आयोगको अध्यक्ष उहाँको भूमिका चाहिँ नि हेर्न हामीले चाहिँ नि बाँकी छ।
बाँकी छ।
हेर्नुहोस् त्यो अवस्था छ।
थप प्रश्न पार्दैन। मैले अघि पनि तपाईँलाई पटपट जोडेको त तपाईँको बारेमा धेरै भन्न त पर्दैन।
हजुर
30 वर्ष लामो यात्रा तपाईँले नेतृत्वदायी भूमिका निभाउनु भएको छ।
हजुर हजुर
नेपाल प्रहरीको सुरक्षामा चाहिँ तपाईँले खटेर काम गर्नुभएको छ र त्यसको अनुसन्धानको पाटोमा सबै पाटोमा तपाईँले काम गर्नुभएको छ। सामाजिक सन्दर्भमा यत्रा घटना चाहिँ छ्यापछ्याप्ती छन्।
हजुर
सिंहदरबार जलाउने मान्छे पनि खुलेआम चाहिँ आफू चाहिँ क्रान्तिकारी लिडर चाहिँ उभिरहेका छन्, उम्मेदवार बनेका छन्।
हो
यी प्रमाण होइन कि के एआईले बनाएको भनेर मान्नुपर्ने कि हामीले आम जनताले उहाँहरूमाथि प्रश्न नउठ्नुपर्ने, कसैले क्वेसन नगर्नुपर्ने, यो अवस्था किन आयो देशमा? के सिंहदरबार जलाउनु नै महानता हो यो हाम्रो देशको लागि?
एउटा कस्तो छ भने एउटा कुरो के छ भने नि, अब म हिजो 29 वर्ष सुरक्षा निकायमा काम गरेँ हो।
यसलाई क्रान्ति मान्नुपर्छ हामीले? 3 दशकै भनौँ न,
करिब करिब अधिकांश मेरो समय चाहिँ नि अनुसन्धानकै पार्टमा मैले गुजारेँ होइन।
कठिन मोडमा हुनु अझै
धेरै धेरै तपाईँको संवेदनशील मुद्दाहरूको पनि अनुसन्धानमा धेरै समय मैले बिताएको छु। म चाहिँ नि पूर्व सुरक्षाकर्मीको नाताले होइन, मैले कसैलाई यहाँ बसेर यसले जलायो, यसले जलायो, यसले जलायो म भन्न चाहन्न होइन। सबै कुराहरू अगाडि आउला, त्यसैको लागि पनि कसको के भूमिका थियो। हिजोका दिनमा पूर्व मेयरले चाहिँ नि गाडी रोक्दा, पूर्व मेयरको गाडी रोक्दाखेरि म सिंहदरबार जलाइदिन्छु हेर्लास भन्ने, त्यसको केही समयपछि सिंहदरबार पनि जल्यो। के साँच्चीकै त्यही अभिव्यक्तिसँग सिंहदरबारको आगजनीलाई, आगलागीलाई चाहिँ नि जोड्ने त्यो ठिक हो?
यति मात्र हो नि
त्यो मैले भन्न खोजेको त्यो ठिक हो त?
होइन,
हिजो आगजनी म आगो लगाइदिन्छु भन्ने, केही समयपछि सिंहदरबार आगो लाग्यो। के साँच्चीकै त्यो दिनको अभिव्यक्ति र के अरे तपाईँको 24 गतेको आगजनी संयोग थियो?
संयोग थियो,
कसैमाथि होइन ब्लेम लाउनुभन्दा अगाडि त प्रमाण सङ्कलन त मुख्य चिज होला नि त।
प्रश्न उठ्नु पर्थ्यो भने मात्रै संवाद हो यो।
हो, यस करिब तपाईँले बोल्नु भएको थियो के हो भनेर त प्रश्न त चाहिँ फेरि त्यो बेला के भयो भने जेनजीले साना साना विद्यार्थीहरूलाई त्यो त हुन कानुनले पनि निषेध गरेको हो, त्यो साना बालबालिकाहरूलाई त्यसरी प्रयोग गर्नु मिल्दैन होइन।
यो पनि खोजिएन त, यो पनि खोजिएन, किन खोजिएन?
तपाईँको हो खोज होइन होला, अब त्यो आयोगले ल्याउला, हेर्नुहोस् पक्कै पनि आयोगले
मेरो बच्चा चाहिँ नि स्कुल गयो, मैले पोसाकमा लाएर उसलाई स्कुल पठाएको, तर स्कुलले कसरी पठायो, को लिन आयो?
हो, बुवा आमाले हो ढुक्क थिए, कसरी पठायो अनुमति नलिकन, त्यो पनि ठिक छ। शैक्षिक गतिविधिमा विद्यार्थीहरूलाई लिएर जाँदा प्रश्न उठ्दैन होइन, त्यो त आन्दोलन थियो नि त, शान्तिपूर्ण नै थियो होला, ठिक छ।
आन्दोलन थियो। त्यसो आज चुनाव प्रचार गर्न पाउँछ त्यो विद्यार्थीले?
कहाँ पाउनु, पाउँदैन नि, आचार संहिताले चाहिँ नि रोक्दैन।
हिजो आन्दोलन गर्न पाउनेले, त्यति हिजो आन्दोलन गर्न पाउनेले आज चुनाव प्रचार गर्न पाउनु पऱ्यो पराउनु पऱ्यो? त्यसो भए त उहाँको लिडर त
त्यही त गलत थियो हो, तपाईँ ठिक भन्नुभयो, हिजोको पनि गलतै थियो, गलत थियो। विद्यार्थीहरूलाई त्यसरी प्रयोग गर्न पाइँदैन, शान्तिपूर्ण चाहिँ किन नहोस् भने के तपाईँले ग्यारेन्टी लिन सक्नुहुन्छ? अहिले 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 हुने के अरे कुनै पनि विद्यार्थी भाइ बहिनी अथवा कोही पनि संलग्न भएको आन्दोलन शान्तिपूर्ण हुन्छ तपाईँले ग्यारेन्टी लिन सक्नुहुन्छ? तपाईँकै कमान्डमा तपाईँकै विभिन्न ठुला ठुला राजनीतिक दलहरूले कमान्ड सम्हालेको आन्दोलन त कहिले पनि चाहिँ नि शान्तिपूर्ण भएको छैन होइन। त्यहाँ हजुर
अनि यी मान्छे किन खोजेन त्यसो भए? हिजो अहिले पनि हामी संवाद एउटा उठाउँछौँ, द्वन्द्वकालीन अवस्थामा चाहिँ नि बाल सैनिक चाहिँ गर्यो भने दुरुपयोग गर्यो भनेर हामी प्रश्न अहिले पनि उठाउँछौँ, माओवादीलाई प्रश्न उठाउँछौँ।
एउटा हो,
यो कुरा
हामीले एउटा कुरो के भुल्न हुन्न भने अहिले आयोग उच्च स्तरीय आयोगले नै होइन सम्पूर्ण तिन तिन पटक चाहिँ नि म्याद थप भएको छ। किन भन्दा राम्रैसँग चाहिँ नि काम गरिरह होला, त्यही हामी सोचौँ न त गृह कार्य राम्रैसँग, किनभने अझ बाँकी छ, अझ बाँकी छ, ब्यालिस्टिक रिपोर्ट आएको छैन, ल्याबको रिपोर्ट आएको छैन, केही बुझ्नुपर्ने व्यक्तिहरूलाई बुझ्न बाँकी छ, केही बुझिएका व्यक्तिबाट खुलेका अरू व्यक्तिलाई पनि बुझ्न बाँकी नै छ। भनेपछि त आयोगले त कम्प्रिहेन्सिभ रिपोर्ट चाहिँ तयार गर्न ला जस्तो देखिन्छ नि त।
प्रश्न कहाँनिर हो भने मलाई कसैप्रति कटाक्ष पनि होइन, हामीले देशको लागि संवाद गरिदिने हो, देशको लागि प्रश्न उठाइदिने हो।
हजुर हजुर,
न हाम्रो लागि काङ्ग्रेस प्यारो, न एमाले रासो प्यारो, हाम्रो लागि सबै राम्रा पनि सबै ठिक पनि छन् र जसमाथि प्रश्न उठ्छ त्यसको लागि मात्रै प्रश्न हो यो। यदि भोलि यी घटनामा जोडेका मान्छेहरू प्रधानमन्त्री भइदियो भने, मन्त्री भइदियो भने, उहाँहरू प्रमाणित हुनुभयो भने राज्यको उहाँप्रति लगानी हुँदैन, भोलि उहाँको लागि खर्च हुँदैन भन्नु खोजेँ मैले।
होइन, पहिलो कुरो त उहाँहरूको 24 गतेको आगजनीमा व्यक्तिलाई चाहिँ प्रयोग गरेको हो कि होइन, होइन त्यो प्रमाणित भयो भने त त्यो त तपाईँको प्राइम मिनिस्टर हुने चाहिँ नि बाटो त त्यसै पनि अवरुद्ध चाहिँ नि हुन्छ नि।
त्यो त भविष्य कुरा गर्दैछु, त्यो सिनेमा अहिले हुनुपर्थ्यो होला नि त भन्नु खोजेँ।
हो होइन, त्यही त अहिले तपाईँको कुरामा मेरो एकदमै सहमति छ, तर अहिले गऱ्यो भने सिङ्गो निर्वाचन प्रक्रिया नै चाहिँ नि अवरुद्ध हुन्छ, 100% हुन्छ। त्यो त तपाईँको जोलाई चाहिँ नि शङ्का गरिएको छ, जो जो व्यक्तिहरूलाई बयान लिएको छ ती सम्पूर्ण व्यक्तिहरूलाई कहीँ न कहीँ टच गरिदियो भने त्यो आयोगले के यो सन्दर्भमा यो व्यक्ति यो मात्रामा दोषी छ, यो घटनाको सन्दर्भमा यो पदाधिकारीहरू यो कारणले दोषी छ भनेर अलिकति पनि होइन दोष चाहिँ नि देखाइदियो भने त तपाईँ के निर्वाचन शान्तिपूर्ण तवरले सम्पन्न हुन्छ भन्ने सोचमा हुनुहुन्छ? हुँदै हुन्न नि, कुनै हालतमा हुन्न।
जस्तो सुरक्षा निकायले आफ्नो दायित्व पुरा गरेको छ, हो। सुरक्षा निकायले त्यहाँ बल प्रयोग नगरेर कसले गर्छ? सिभिल व्यक्तिलाई त त्यो अधिकार त दिएको छैन। हो, बल प्रयोगमा त्यो बल प्रयोग कति उचित थियो, कति अनुचित थियो, होइन? अनुचित थियो भने कस्तो परिस्थिति उत्पन्न भयो कि प्रहरीले अन्तिम बल नै चाहिँ नि प्रयोग गर्नु पर्ने अवस्था आयो, होइन? त्यो जस्टिफाई त होला, होइन? यो बेलामा सुरक्षाकर्मीहरूको मनोबल उच्च राख्नुपर्ने बेला हो कि होइन? सम्पूर्ण चाहिँ नि सुरक्षाकर्मीहरू हेर्नुहोस् त, ब्यारेक नै करिब करिब खाली गरेर आवश्यकता अनुसारको सेक्युरिटी राखेर, होइन, बाँकी सबै अहिले चाहिँ फिल्डमा छन्, हेर्नुहोस् है। भनेपछि ब्युरोक्रेट्सहरूको पनि छ नाम, हेर्नुहोस्। मेन त तपाईँको सुट गर्ने आदेश न त प्राइम मिनिस्टरले दिन सक्छ, उहाँहरूलाई अधिकारै छैन। गृहमन्त्रीलाई पनि स्थानीय प्रशासन ऐनले चिन्दैन, चिन्ने भनेको सिडिओलाई हो, उहाँ बाहेक अरू कसैले पनि।
तपाईँले यसमा प्रश्न उठाइहाल्नुभयो, सुरक्षाकर्मीको बारेमा पनि प्रश्न उठाउनुभयो, मैले पनि यसमा संवाद जोडेको छु।
हजुर,
सारा सिंहदरबार जल्दाखेरि पनि यदि प्रहरीले चाहिँ नि गोली चलाउँदैन भनेपछि अब कसैलाई मन लाग्ला फेरि आज पनि सिंहदरबार जलाउनु, कसैको घर जलाउनु मन लाग्ला, अब सुरक्षा नदिने त्यसो भए? यदि नदिने हो भने सबैलाई घर पठाइदिए भइहाल्यो, त्यो यो सबै आर्मीलाई घर पठाइदिए भइहाल्यो,
राम्रो प्रश्न तपाईँले सोध्नुभयो।
के को लागि राख्ने त्यसो भए?
24 गतेको दिन प्रहरीले कतैबाट सहयोग चाहिँ पायो, मलाई भनिदिनुहोस् त।
पाएन। त्यही त तपाईँले सोध्दै सबसे कोही लखेटाइ खानु पर्यो कि प्रहरीले खायो, यो गलत बात हो।
हो हो हो, नेपाल प्रहरीले हिजोका दिनमा, अघिल्लो दिनमा विशेष
3 जना प्रहरीको पनि ज्यान गएको छ,
परिस्थितिलाई काबुमा ल्याउनको लागि तपाईँ अन्तिम बल चाहिँ नि प्रयोग गरेको देखियो। जस्तो चाइनिजले बनाएको त्यो वाल सानोतिनो हात्ती नै छिर्ने जत्रो छ कि छैन? त्यो के आन्दोलनकारीले यो के अरे खुला हातले पञ्च गरेर त्यो पुवाल पर्या हो? त्यत्रो पुवाल पार्न त, त्यो कङ्क्रिटलाई त्यत्रो होल पार्न त घरेलु के अरे हतियार त लिएर गएको थियो होला।
अनि त्यो चाहिँ महान हुने अनि प्रहरी चाहिँ नि दोषी हुने त्यहाँ।
हो, मैले त्यही भन्न खोजेको हो।
त्यो भाषा स्थापित भयो नि त समाजमा त।
मैले भनेको त्यस्तो हतियार लिएर जाने व्यक्तिले जेसुकै पनि गर्न सक्छ, हो। त्यही बेलामा प्रहरीले होला कस्तो परिस्थिति।
हो, म अघि तपाईँले यही सोध्दैछु, त्यही भएर यो घटना चाहिँ नि के हो, किन खोजिएन, जबरजस्ती रूपमा चाहिँ निर्वाचन भनेको निर्वाचनप्रति कुनै कटाक्ष होइन, यो प्रश्न होइन, तर यस्तो अवस्थामा निर्वाचन हुँदै गर्दाखेरि
अब तपाईँले त्यो घटनाको बारेमा मलाई सोध्नु भएको प्रश्न र मैले दिन सक्ने जवाफ त्यही आयोगसँग छ।
तपाईँ नै जवाब दिनुहोस्, त्यत्रो प्वाल पार्ने जो चाहिँ सार्वजनिक संरचना हो, जो चाहिँ हाम्रो इतिहास हो, त्यो चाहिँ नि महान नेता हुने, त्यो महान चाहिँ क्रान्तिकारी हुने, अनि प्रहरीले गोली चलायो भने त्यो प्रहरी चाहिँ नि निर्लज्ज बन्नुपर्ने, यो ठिक हो?
हो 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 हो, होइन नि। तपाईँको
आज भाष्य यही होइन, आज भाष्य यही होइन।
सिडिओको कुरा टाढा छोडिदिउँ भने आवश्यक वस्तु संरक्षण ऐन मलाई लाग्छ सम्भवतः 2012 हो क्यारे है, म डेटमा सही छु भने त्यसले त हलदारसम्मलाई गोली हान्ने आदेश दिन्छ भने त्यस्तो संरचनाहरू, महत्त्वपूर्ण संरचनाहरू चाहिँ आगजनी गर्न आयो भने, होइन? मैले भने नि कुन परिस्थिति त्यस्तो उत्पन्न भयो जसका कारणले गर्दा अन्तिम बल प्रयोग गर्नु पर्यो,
यदि नगर्ने हो भने ठिकै छ, नगर्ने हो भने आज किन राख्ने त्यसो भए, किन यत्रो खर्च गर्ने त संयन्त्रमा?
होइन? त्यसैको लागि त हो त। त्यहाँ भौतिक सम्पत्ति जोगाउन सरकारको महत्त्वपूर्ण, त्यही पेट्रोल पम्प पनि रहेछ संसद भवनभित्र, होइन? कति हजार किलो के अरे ऊ अट्ने पेट्रोल पम्प पनि त्यहाँ रहेछ, ब्याङ्क पनि रहेछ त्यहाँ, होइन? सुरक्षाकर्मी आफै छन् नि, सुरक्षाकर्मी आफूलाई असुरक्षित भयो भने त्यो हतियार त्यत्तिकै चाहिँ नि के अरे त्यो के त्यत्तिकै आफूसँग राख्छन् त, त्यसको प्रयोग त चाहिँ हुन्छ। सरकारले प्रचलित ऐन कानुनले पनि यो हतियार तँलाई दिएको छु र यो परिस्थितिमा तैँले फायर खोल्नु है भनेकै त छ त, कानुनले नै त्यो बाटो चाहिँ नि खोलिदिएको छ।
त्यो अधिकार छ, त्यसपछि उहाँहरूले बोक्या हो।
हो, कहीँ कहीँ अब न्यायोचित बल प्रयोग पनि भयो होला, होइन? कहीँ कस्तो परिस्थिति भयो कि अन्तिम बल नै हान्नु पर्यो, त्यो त अब आयोगले रिपोर्ट देला, हेर्नुहोस्, होइन? आयोगले त कति कति 400 होइन के कतिजनासँग त बयानै लिएको छ, 200 कि कतिजनासँग बयानै लिएको छ, सोधपुछ गरेको छ र त्यो सोधपुछको आधारमा सङ्कलित प्रमाणहरू पनि परीक्षण भयो होला, विश्लेषण भएको होला।
थोरै
त हामी कुरौँ केही समय।
नखुजेल पनि पुग्छु म तपाईँलाई थोरै घटना देखाउँछु।
हजुर,
बाहिर कैयौँ चाहिँ नि राष्ट्रका नेताहरू पनि देखियो भने संवाद तपाईँले पनि सुन्नुभएको छ र केही देखिए सामाजिक सञ्जाल देखिए ती मान्छे खासै कोही पनि पक्राउ परेका छैन, ती चाहिँ छुटकरैमा छन् भनौँ न।
नै मैले पनि देखेको छु फोटोमा। हजुर हजुर, छैनन् छैनन्,
त्यत्रो जेल जल्यो, जेल मात्र जलेका छन्, कैयौँ कुख्यात अपराधीहरू पनि जसले चाहिँ गरेका ती मान्छे अहिले पनि छैनन्।
छैनन्।
त्यो सँगै चाहिँ हात हल्लाउँदै राजसभाका चाहिँ सभापति निस्किनुभयो।
हो
उहाँलाई कुनै कटाक्ष कसैले कुनै प्रश्न आजको आसामको संयन्त्रले पनि प्रश्न उठाएन। बाहिर राजसभाका नेता भित्रबाट चाहिँ सभापति हात हल्लाउँदै आउनुहुन्छ, उहाँ पनि प्रश्न उठेन। ती जेलरको जिम्मा कसले लिने हो? अनि त्यो जेल किन तोडियो?
ओ मलाई
यो जेलले के गरेको थियो भनेपछि अनि यो सबै घटना ढाकछोप गर्ने, निर्वाचन गरौँ भन्नु मात्रै भन्न खोजेको के भने तपाईँले म सोधिरहेको मात्रै यो प्रश्न,
हो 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 एउटा गाँठो फुकाउने काम तत्कालीन सरकारले किन गरेन र त्यो पत्रको कारागारबाट रविजीलाई उपलब्ध गराइएको पत्रको आधिकारिकताको सम्बन्धमा पनि किन आजको दिनसम्म पनि पदाधिकारीहरू मौन बसेका छन्?
म यही सोध्दैछु तपाईँलाई।
यो हो, यो अनुत्तरित छ, हेर्नुहोस्, यो गम्भीर छ। किनभने पटक पटक त्यही पत्रलाई नै आधार देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यही पत्रलाई नै आधार देखाइरहेछ। जुन बेला पनि मेरो चाहिँ नि के अरे तपाईँ यहाँबाट गइदिनुहोस्, कारागार व्यवस्थापन विभागबाट गृह मन्त्रालय मार्फत पत्र आएको छ, त्यसैको आधारमा म निस्केको हो।
नक्खु जेल मात्रै किन तोड्यो? राजसभा नेता त्यहाँ मात्रै किन अरू जेलमा किन देखेनन्? त्यसो भए प्रश्न त होला नि, यो पनि प्रश्न होला नि।
होइन, एउटा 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 प्रेसर के पर्यो भने जब उहाँको सुरक्षाको नाममा नक्खु जेलबाट उहाँलाई निकालिन्छ र त्यसै लाई माथि टेकेर सम्पूर्ण कैदीबन्दी बाहिर भाग्छ भने हामी किन नै, हाम्रो पनि त यहाँ चाहिँ नि सुरक्षाको सवाल छ।
अधिकार कुरा आयो, चुनौती आयो,
विभिन्न जेलमा त विभिन्न नेताहरू नै थिए, यही जेलमा त नक्खुमा पनि त विभिन्न के अरे नेताहरू थिए, भिआइपीहरू छन्, यही तपाईँको सुन्धारामा पनि थिए।
भिआइपी मान्छेहरू थिए नि, भिआइपी मान्छे नै थियो नि।
भनेपछि त्यो पत्रको आधिकारिकताको सम्बन्धमा किन तपाईँको तत्कालीन पदाधिकारीहरू चाहिँ मौन हुनुहुन्छ? गम्भीर कुरा त त्यहाँ पनि छ के। हेर्नुहोस्, यो सबै कुराको मैले भने नि, यी सबै कुरा आजको दिनमा हामी शङ्काको दायरामा राखेका छौँ होइन, शङ्काकै दायरामा राखेर हामी बहस गरिरहेछौँ। अब आयोगको रिपोर्ट चाहिँ नि हेर्ने, त्यसले पनि मैले भन्छु कि यो पटकको आयोगको रिपोर्ट यति गम्भीरतापूर्वक जनताले लिन्छन्, हेर्नुहोला। अझ कार्यान्वयनको पाटो त झन् जटिल हुन्छ कि त्यो सजिलोसँग जान्छ, हेर्दै जाउँ।
आउने कि होइन भन्ने अचम्म मान्न थालेका छन् जनता त, आउँछ कि आउँदैन भन्नेमै प्रश्न छ।
हजुर हजुर
कैयौँ घटना यसो घटेका छन्, आएनन्, यो पनि आउँदैन भन्ने प्रश्न हो नि त।
आउन हजुर होइन, जनतालाई त्यो शङ्का गर्ने सुविधा छ, सरकारले नै त्यो सुविधा दिएको किन हो भन्दाखेरि विगतमा पनि धेरै बनेका छन्, धेरै बनेका छन्।
विगतका घटनाले यस्तै भएको छ, 50 सालदेखि घटना भनिसकेको छ।
हो, मैले पनि जाहिरको दौरानमा 3-4 वटा आयोगमा बयान दिएको छु मैले पनि, तर त्यो बयानमा मेरो भूमिका चाहिँ नि के रहेछ भनेर मैले हेर्ने मौका पनि पाएको छैन। त्यो कार्यान्वयन नै चाहिँ नि भएको जस्तो मलाई लाग्दैन।
एउटा रविको संवाद पनि जोड्यो त, अघि तपाईँले राजाको पछि संवाद जोड्नु भएको थियो।
हजुर
राजाको संवाद के आयो भने तपाईँले जोडिसक्नु भएको छ, सहमति गरौँ, पहिला सहकार्य गरौँ, निकास त्यहाँबाट हुन्छ, त्यसपछि मात्र निर्वाचन गरौँ, उहाँको पनि संवाद थियो।
हजुर हजुर
रविको एउटा संवाद त्यसपछि पनि आएको छ, हामी सडकबाट पनि लड्न सक्छौँ, चुनावबाट पनि लड्न सक्छौँ। कसैले भन्दैछौँ चुनाव सार्नुपर्छ भनेर, उहाँको कटाक्ष संवाद यतैतिर थियो। यो संवादलाई कसरी बुझ्ने?
होइन, रविजीले मात्रै होइन, यो आज त रविजीले बोल्नुभयो, यो कसैले पनि मान्नेवाला कहाँ छ र? चुनाव चाहिँ नि अब सारौँ भनेर कसैले पनि त्यो मान्नेवाला छैन।
सम्भव छैन,
रविजीले त भन्ने नै भयो नि। आजको मितिमा पनि उहाँको अगाडि उहाँहरू जहाँ जहाँ भाषण गर्न जानुहुन्छ, डिजिटल युवाहरू एकत्रित भएको पुरा क्यामेरा नै उहाँतिर उहाँकै नाममा उहाँले के लिएर जानुभएको छ, उहाँहरूको घोषणापत्र त हिजो आयो क्यारे होइन, हिजो सुर्खेतबाट उहाँहरूले होइन बोल्नु भएको छ होइन। अहिले जनताहरू चाहिँ नि एकोहोरिएको चाहिँ नि अवस्था छ। हो, म भन्छु ठिक छ, राम्रो, यही चाहिँ नि त्यो मासलाई देखेर उहाँहरू पनि उत्प्रेरित चाहिँ हुनुभएको छ। यो सबै चाहिँ नि मत हाम्रै बाकसमा भयो है। अब यो भोलिको दिनमा 21 गते यो भिड मतमा रूपान्तरित भएर ब्यालेट बक्समा खस्छ खस्दैन त्यो हेर्नै बाँको छ होइन।
त्यो अर्को पाटो छ।
तर आजको मितिमा त उहाँको अलिक बढी देखिया छ। तर तर हो, म यही भन्न लाग्थेँ, अहिले जो जहाँ गयो भिड त्यहीँ छ।
मास देखियो, मास त सबै काङ्ग्रेसमा पनि देखिएको छ, एमाले देखेको छ, राजाको पक्षमा मास देखिएको छ, कसलाई मास मान्ने त?
हेर्नुहोस् है, अब साँच्चीकै भिड इमान्दारीताका साथ कसको पोल्टोमा खस्ने हो त्यो त हामीले अब 21 गतेसम्म त कुर्नै पर्यो
तर संवाद, राजाको संवाद ठिक कि बाली के अरे रविको संवाद ठिक हो?
होइन। अब राजाको संवाद ढिलो आयो, राजाको संवाद पनि एकदम ठिक हो, किन भोलिको दिनमा केही गरेर रविजीहरूको मात्रै सरकार बन्यो भने अप्पर हाउसको संरचना हेर्नुहोस्, 3-4वटा ठुला ठुला दलहरू छन्, यी दलहरूलाई चाहिँ नि विश्वासमा नलिकन कसरी शासन सत्ता चाहिँ नि सञ्चालन गर्नुहुन्छ? यो मैले कुन सन्दर्भमा बोलिरहेको छु भन्दा एक मना चाहिँ नि बहुमत त आउँदैन होला सायद। आयो भने ठिक छ ल, आयो भने ड्याङ ड्याङ ठिक छ, आयो भने तपाईँहरूले उही हो त्यही त, आयो भने अप्पर हाउस फेरि अर्को छ।
अहिलेको संरचना त्यो आउँदैन, सम्भव छैन। अहिलेको संरचना हेर्ने सम्भव छैन। अप्पर हाउसमा छैन फेरि
फेरि तपाईँ संविधान चाहिँ नि संविधानको कुरा गरिराख्नु भएको छ, त्यहाँ त ठोकेला नि त फेरि गएर, बाहेक कोही पनि छैन त्यहाँहरू।
काङ्ग्रेस एमालेको छ, काङ्ग्रेस एमाले माओवादी बढी छ।
भनेपछि तपाईँहरू आजको मितिसम्म तपाईँहरूले एक छत्र नेपालको राजनीतिमा वर्चस्व गर्ने दिन आयो भने मात्र मुलुकले काँचुली फेर्ला। यदि तपाईँहरू इमान्दार हुनुभयो भने, जसरी आजको मितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको उच्च पदस्थ नेताको हिसाबले जसरी तपाईँहरू बोलिराख्नु भएको छ, जनताले तपाईँको बोलीलाई जसरी पत्याइरहेछन् नि, त्यो कुरा पनि पुरा गर्नको लागि पहिला कुरो त तपाईँहरू बहुमतमा आउनुपर्ने होला। अहिलेको बेला म त्यो देख्दिनँ, होइन? हुन त भन्ने बेलामा तपाईँहरूले हाम्रो 160 65 70 नाग्छ भन्नुभएको छ, तर हेर्दै जाउँ, अब अझै पनि 14-15 दिन त छ बाँकी, होइन? के हुन्छ थाहा छैन। तर भोलिको केही समयको लागि हेर्नुहोस्, केही समयको लागि सम्झौता गरेर जानुपर्ने अवस्था मैले देख्छु। एकातिर राजा पनि ठुलो शक्तिको रूपमा उदाउनु भएको छ। अहिले जनताहरूलाई के परिसक्यो भन्दाखेरि अब त हामीलाई देश चाहिन्छ, राजनीति के अरे पार्टीमा जो होस् केही मतलब छैन, सत्तामा जो होस् केही पनि छैन, हामीलाई विश्वसनीय नेता देखा परिएन। किनभने हिजोका दिनमा अभिभावक भनेर मानेको व्यक्ति सम्पूर्ण पार्टीको साधारण सदस्यता त्याग गरेर राष्ट्रपति दुई दुईचोटि भएको व्यक्ति ठ्याक्कै युटर्न गरेर राजनीति के अरे पार्टीको सदस्यता लिन त्यत्रो किचलो भयो हो, हामीलाई थाहा छ। भनेपछि त राजै रहेछ, देशको संरक्षक त उहाँ नै रहेछ।
तपाईँको पनि बुझायो यो, तपाईँको पनि बुझायो यो।
होइन, मलाई त के भन्दाखेरि के भन्नु त,
थोरै प्रश्न पारिदिनुहोस् होला, थोरै। तपाईँले त राजसत्ता हुँदाखेरि पनि त कार्यकाल सम्हाल्नु भएको छ, छोटो सम्हाल्नु भएको छ, तपाईँलाई अनुभूति पनि छ नि, तपाईँ त विज्ञ पनि हो, अहिले पनि चाहिँ लेख्नुहुन्छ, अध्ययन गर्नुहुन्छ।
छोटो छोटो कार्यकाल, छोटो समय। हजुर, हो, हजुर,
तपाईँको चाहिँ अनुभवले नेपालको शान मान, यो फेरि कसैको प्रति कटाक्ष पनि हान्नु, बचाउ पनि हामीले देशको लागि संवाद गरिदिने, तपाईँले मैले त्यो यो संवादमा जोडे हो, सत्य बोलिदिनुपर्छ हामीले।
होइन होइन होइन,
त्यो अनुभूति गर्दाखेरि त्यो अनुभूति हिजो थियो कि आज थियो, जुन जनतामा चाहिँ फेरि
हिजो थियो, आजको मितिमा पनि म के भन्छु भने राजा संरक्षकको रूपमा हुनुपर्छ, होइन? राजा राजनीति गर्ने, सरकार चलाउने त दल नै हुनुपर्छ फेरि, हो।
यो आवश्यक देखियो तपाईँको बुझाइमा, यो आवश्यक,
संवैधानिक दायराभित्रको
यो हामीले चाहेर होइन कि आवश्यक देखियो भन्ने तपाईँको बुझाइ,
हामीले चाहेर होइन, आवश्यकता देखिसक्यो भने हजुर हो।
देशलाई देखियो त्यो कुरा, देशलाई त्यो देखियो,
यहाँ त देश रहला कि नरहला भन्ने पो कुरा आयो। हेर्नुहोस् त, अहिले विज्ञ भनिएका व्यक्तिहरू, उहाँहरूको भनाइमा कति दम छ, कति सत्यता छ, कति विश्वसनीय कुरा उहाँहरूले गर्दै हुनुहुन्छ, त्यो उहाँहरूलाई नै सोध्नुहोस् है। तर उहाँहरूको कुरा पनि यसो बुझ्दाखेरि देश के अरे बाहिरी शक्ति आएर शासन गर्ने त होइन। केही अहिले नयाँ पात्रहरूलाई पनि विदेशीहरूबाट सञ्चालित भनेर ठ्याक्कै ट्याग लगाइहालेको छ, होइन सबैले।
त्यति मात्र होइन, त्यो फाउन्डेसनै बाहिर देखियो त।
हो, त्यही त अब देखियो पनि। अब फाउन्डेसनका पदाधिकारीहरू एउटै टेबलमा बसेर मिटिङ गरिरहेको पनि हामीले दृश्य देख्यौँ।
मन्त्री भने अहिलेको सबै घटनाको त बाह्रवटा फाउन्डेसन जोड्यो भन्ने संवाद आइसक्यो,
हो त, हो त्यो पनि छ, हो। त्यसले गर्दा पनि शङ्काको बादल चाहिँ नि मडारिएको त होइन। यतातिर विज्ञहरूले पनि त्यस्तै बोल्ने, होइन? छिमेकको पनि, अझ छिमेकका पनि केही चाहिँ नि के अरे पोलिटिकल विश्लेषकहरूले पनि हाम्रै देशको बारेमा निकै चासो राखेर बोलिरहेको देख्छु मैले, हो कि होइन? यस्तो बेलामा साँच्चीकै पोलिटिकल पार्टीबाट गएका व्यक्ति होइन कि राजा नै हुनुपर्छ है देशको चाहिँ नि संरक्षक, संविधानको परिधिले बाँधिएको, तर शासन सत्तामा फेरि पोलिटिकल पार्टी नै हुनुपर्छ।
त्यो देखियो। अब संवाद तपाईँले अघि जो के संवाद तपाईँको पनि जोडियो, यो 23 र 24 गते घटना अहिले पनि संवाद के छ भने खेल चाहिँ अर्कैको थियो, बाह्य शक्तिहरूको, चिनको भनौँ या चाहिँ अमेरिका लगायतका देशहरू शीत युद्ध भनौँ, बाहिर हामीले नबुझ्ने भाषामा उनीहरूको चाहिँ युद्ध चलिरहेको हो, हामीले बुझेका थिएनौँ, तर हाम्रा मान्छे प्रयोग भएका होलान्।
हजुर हजुर,
तर केही मान्छेलाई स्थापित गर्न, केही पार्टीलाई स्थापित गर्नलाई सबै यो खेल भएको मात्रै हो, देश निकास दिनलाई पनि होइन, त्यो भ्रष्टाचारको मुद्दा पनि होइन, केही पनि होइन। नितान्त चाहिँ नि कुनै व्यक्तिलाई स्थापित गर्नलाई आफ्नो एजेन्डा बगाउनुको लागि मात्रै भएको हो भन्ने चाहिँ घटना हो, संवाद हुनु। त्यसपछि दलाई लामाको पनि एउटा एक खालको चाहिँ यो सरकारप्रतिको आशावादी हुनु, शुभकामना दिनु, त्यसपछि एउटा प्रतिनिधिलाई नेपालको सरकारले चाहिँ पनि सम्मानका साथ उहाँलाई चाहिँ सत्कार गर्नु, त्यसपछि चिनबाट अलिअलि असन्तुष्ट भएको चाहिँ संवाद पनि आउनु, हाम्रो संयमता धेरै भयो, हाम्रो धैर्यता टुट्यो भने चाहिँ समयका संवाद चाहिँ त्यहाँबाट विज्ञहरूको चाहिँ संवादहरू आउनु, यी सबै घटनाक्रम बुझ्दाखेरि त्यो खेल हाम्रो थियो कि खेल कतै अरूको, यो भूराजनीतिक हिसाबले कसरी हेर्नु भएको छ तपाईँले भूराजनीतिक हिसाबले?
हो, सुन्नु न, हो हो हो, होइन, तपाईँको आजको मितिसम्म पनि दलाई लामाजीले कुनै पनि सरकारलाई बधाई दिएको चाहिँ इतिहास छैन, इतिहासमा खोजे पनि पाइँदैन क्यारे सायद।
छैन।
फेरि पहिलो व्यक्ति उहाँ नै हुनुहुन्थ्यो जसले पहिलो सबैभन्दा फर्स्ट व्यक्ति नै उहाँ चाहिँ उहाँ हुनुहुन्थ्यो बधाई दिने, होइन। एकातिर अहिलेका युवाहरू जुन उदाएका छन् नि, उनीहरूलाई पनि मित्र राष्ट्रहरूको चाहिँ नि होइन के भन्छ नि संरक्षक के अरे संरक्षकत्व छ भन्ने पनि सुनिन्छ हो। अब उहाँको हरकतले पनि केही कुराहरू तपाईँको शङ्का गर्ने आधारहरू पनि बन्छन्, होइन। विद्वानहरूले पनि अब हाम्रो देशलाई चाहिँ नि बाह्य हस्तक्षेपबाट रोक्न सकिन्न भनिन्छ, ती विद्वानहरूले पनि यो कुरो भन्नुहुन्न। फेरि बाह्य शक्ति कुन शक्ति हो, को पात्र बाह्य शक्तिको प्रतिनिधित्व गरेर नेपालमा छ, को हो त्यो भनेर पनि उहाँहरू बोल्न सक्ने अवस्थामा हुनुहुन्छ जस्तो लाग्दैन।
तर स्वीकार्नु भएको छ उहाँले,
अब उहाँहरूको व्यापार हो कि यो के हो, उहाँलाई बोल्ने के बोल्ने, मिडियामा बोल्ने चाहिँ नि यो उहाँहरूको विषय यो बाहेक चाहिँ नि म त अरू कुनै पनि देख्दिनँ, होइन। त्यसले गर्दा अलिकति नेपालको भू राजनीति मलाई पनि लाग्छ अहिले अलिकति गम्भीर चाहिँ नि छ। भू राजनीति चाहिँ नि गम्भीर छ। यतातिर दुईटा ठुला देशहरू अमेरिकाकै कारणले गर्दा विभिन्न देशहरू एक आपसमा ध्रुवीकरण भइरहेका छन्, पोलराइजेसन अहिले बाक्लै देखिरहेछ हो।
त्यो लहरै चलिरहेछ भनौँ न। युरोप नै तरङ्गित भइसक्यो,
अब इरानमा 10 दिनको अल्टिमेटम ट्रम्पले दिनुभएको छ। म भोलि नै केही हुनेवाला जस्तो थियो, रमजानको महिना हो नि यो, होइन।
तयारी अवस्थामा छ भन्ने पनि सम्भावना।
रमजानको महिनामा सायद केही गर्न हुन्न भनेर हो कि मैले आज मात्रै एउटा कुनमा हो, बीबीसी हो कि केमा चाहिँ नि मैले बिहान समाचार हेरेको थिएँ, 10 डेज छ, बेड डेज सुरु हुनको लागि 10 डेज छ। यो 10 डेजको बिचमा सम्झौता भयो भने हुन्छ, नभए भनेपछि भू राजनीतिको हिसाबले त्यहाँ केही भइहाल्यो भने त्यसको बाछिटा हामी कहाँ पनि पर्न सक्छ। किनभने अब चीन र भारत पनि अहिले तपाईँको बलिया शक्ति, तपाईँको जापानलाई उछिनेर चौथो अर्थतन्त्र भइसक्यो।
बलियो शक्ति दुईटा राष्ट्र भारत बन्यो,
अब जर्मनीलाई चाहिँ नि के अरे पछारेर तेस्रो चाहिँ नि अर्थतन्त्र हुने मार्गमा छ।
उसिने लड्न भारत
युरोपियन युनियनले खर्लप्पै भारतको बजार लिने भइसक्यो। अब त भारत त एउटा शक्तिशाली देशको रूपमा आइरहेको छ। यो अर्थमा भारतले जहिले पनि नेपालबाट उसलाई स्वार्थ केही चाहिन्न, केही पनि चाहिन्न। उसलाई के छ भन्दाखेरि नेपालको नेताहरू इमान्दार हुन् र नेपाल कुनै पनि हिसाबबाट अनरेस्ट नहोस् र नेपालको भूमि कसैको लागि जुन जुन हाम्रै संविधानको पनि दफा 51ले व्यवस्था गरेको छ नि, होइन।
प्रयोग नहोस्, प्रयोग नहोस्,
हामी हो पञ्चशील असंलग्न राष्ट्र, नेपालको अरू चीन र भारतलाई केही पनि चाहिन्न कि नेपालबाट केही पनि चाहिन्न।
पञ्चशीलको सिद्धान्त
नेताहरू इमान्दार भइदियोस्।
हो। प्रश्न यहीँनिर त हो नि, प्रश्न यहीँनिर कहीँ नेपाली भूमि चाहिँ नि अहिलेको हिसाबले प्रयोग भयो कि भन्ने चाहिँ संवाद र पछि घटनाक्रम, बारबार फाउन्डेसन लगायत घटनाक्रम र त्यहीँबाट बनेका मान्छेहरू सरकारमा गए, त्यसपछि राष्ट्रमा प्रवेश गरे भन्ने यो फेरि राष्ट्रप्रति कटाक्ष होला, यो प्रश्न यहीँ आउँदैछ घुमफिरी, उहाँप्रति हामी क्षमा प्राप्ति पनि छौँ।
हो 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 हजुर,
तर यो घटनाक्रम हेर्दाखेरि यो आशंका यहीँनिर हो कि कतै चाहिँ नि पश्चिमाहरूले आफ्नो शक्ति चाहिँ राष्ट्रलाई स्थापित गरेर यो निर्वाचन हुने हो भने र जसरी अहिले चाहिँ यसलाई तोडमोड गरेर चाहिँ निर्वाचन नै अर्धदृष्टि भनेर चाहिँ संवाद हुँदैछ, किन देशमा पहिलोपटक निर्वाचन त भइरहेको होइन, फेरि निर्वाचन त लगातार हाम्रो भइरहेकै छ नि, 2015 सालदेखि निर्वाचन हुँदैछ नि त, बिचमा केही ग्याप भए पनि निर्वाचन भइरहेछ।
होइन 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 होइन
भनेपछि यदि त्यो भइदिने हो भने, यदि त्यो आशंका मात्रै फेरि यो संवाद चाहिँ आइरहेछ।
होइन, यो के छ भने नेपालमा के हुनुभन्दा बढी व्याख्या भयो कि हेर्नुहोस्, हुनुभन्दा ज्यादा भयो कि हेर्नुहोस् है। यहाँ तिललाई चाहिँ नि पहाड बनाउने काम भएको छ। तपाईँ आजकै मितिमा पनि समाज कल्याण मन्त्रालयमा जानुहोस् न, जुन महिला तथा बालबालिका मन्त्रालय अन्तर्गत छ नि, त्यहाँ अथाह डोनेसन आउँछ, ठोकिन्छ त्यहीँ गएर। त्यो डोनेसन के को लागि आएको छ? विभिन्न देशको छ, फेरि एउटा देशले मात्रै होइन। यहाँ त खालि पश्चिमा भनिया छ, अमेरिका भनिया छ, भारत भनिया छ नि, त्यहाँ गएर चाहिँ हेर्नुहोस् त, बुझ्नुहोस् त, यति डोनेसन आएको छ विभिन्न सङ्घ संस्थालाई रन गर्नको लागि। जस्तो के अरे बारबारा
बारबार फाउन्डेसन, युथ काउन्सिल अलिक
एउटा त त्यो पनि भयो, उहाँको अलग्गै के अरे लिङ्क होला, उहाँको अलग्गै लिङ्क होला। तर नेपालको विभिन्न सङ्घ संस्थाहरूलाई सहयोग गर्न भनेर त्यो संस्था मार्फत तपाईँको अर्बौँ डलर चाहिँ आएको छ। त्यो कहाँ गयो त? त्यो के को सञ्चालनमा हो त? कुन संस्था रन गर्नको लागि हो?
हो। अघि मैले तपाईँलाई ठ्याक्कै यहीँ संवाद जोडौँ,
सुदन गुरुङ त्योमा गाँसिया हो कि?
ठिक छ, थोरै जोडौँ है।
एमाले लगायत कैयौँ नेताहरूले हिजो चाहिँ आइएनजी छिरायो भन्ने अहिले पनि आरोप छ। यति मात्रै होइन, एमालेका नेताहरू प्रायः जसो श्रीमतीहरू पनि आइएनजिओ प्रमुख छन् भन्ने संवाद पनि चल्छ र त्यसमा गौरव पनि गर्थे भन्ने संवाद पनि छ। तपाईँले बढी थाहा होला यो इतिहास।
हजुर,
र अहिले चाहिँ त्यही आइएनजिओ घाँडो भयो कि भनेर चाहिँ एमालेका नेताहरू भन्न थाले र कैयौँ नेताहरूले भनेका पनि छन् भन्ने संवाद आउन थालेको छ। यदि त्यसको खोजनीति नगर्ने हो भने जुन परिणाम आज हामी भोग्दैछौँ, जुन युक्रेनले पनि भोगिरहेको छ, हिजो अमेरिकाले भन्दै थियो मैले तँलाई सहयोग गरेको हो, तर अहिले तँलाई त्यत्तिकै सहयोग गरेको होइन, हेर तेरो युरेनियम भएको देश मलाई दिनुपर्छ।
हो, राम्रो भन्नुभयो तपाईँले।
अरूकै ललमा लाग्दाखेरि चाहिँ नि 20% भूभाग रसियामा पुगिसक्यो।
हो
र आज यो घटना पनि भलै जेनजीको कार्यक्रम भने पनि यदि कसैको लागि भइदिँदैछ र यो सबै घटनालाई हामी ढाक्सो गरेर निर्वाचन मात्रै भन्दैछौँ भने देशको लागि घातक भन्दा बाहेक के भन्न सक्छ?
हजुर, हो, तपाईँले अघि भन्नुभयो नि सबै राजनीतिक दलहरूलाई आइएनजिओ यो एनजिओ घाँडो भएको छ भन्नुभयो नि, फन्डहरू आएको छ नि, होली वाइनकै कुरा पनि आयो।
आइएनजीहरू आजसम्म प्रश्न उठाउँछौँ हामी,
ती महिला अहिले जेलमा हुनुहुन्छ क्यारे, ती महिला जेलमा हुनुहुन्छ। यही यो फन्ड कहाँबाट कति आइरहेछ, कोसँग यहाँ चाहिँ नि जोडिएका छन् यी चाहिँ नि एनजिओ आइएनजिओहरू भनेर जान्नकै लागि एउटा पूर्व न्यायाधीशको अध्यक्षतामा केही वर्ष अगाडि आयोग चाहिँ नि गठन भएको छ भने हेर्नुहोस्, लामो समयदेखि गृह कार्य गरेर जाँचबुझ गरेर छानबिन गरेर त्यो आयोगले, पूर्व न्यायाधीशको आयोगले तपाईँको सरकारलाई प्रतिवेदन बुझाएको छ। तपाईँले आजको मितिसम्म पनि सुन्नु भएको छ त्यो आयोगको प्रतिवेदन चाहिँ नि मा के कारवाही चाहिँ हुँदैछ। हो, यही हो गम्भीरता, चिन्ता व्यक्त गर्ने, आयोग बठाउने, आयोगमा आफ्नै मान्छे राख्ने, भत्ता खाने अनि आफू अनुकूलको चाहिँ नि प्रतिवेदनको अपेक्षा गर्ने, निर्णय गर्ने।
भत्ता खाने निर्णय गर्ने।
हेर्नुहोस्, यही कुराले बिग्रेकै यही कारणले हो। हेर्नुहोस्, त्यसले गर्दा हाम्रो मुलुक भू राजनीतिको हिसाबले गम्भीर देश हो होइन। हामीले कसैको पनि आजको मितिसम्म पनि है नेपालले कसैको पक्ष लिएको छैन, त्यो राम्रो हो। हेर्नुहोस्, अहिले बाहिरका बाहिर हेर्नु, अरब कन्ट्री हेर्नुहोस्, अन्य कन्ट्री हेर्नुहोस्, यो के अरे ठुला देशहरूको चाहिँ नि पक्ष लिए बापत होइन अहिले धेरै चाहिँ नि क्षति पनि बेहोरेका छन्। एटलिस्ट आजको मितिसम्म पनि हामीले कसैको पक्ष चाहिँ नि लिएको छैन।
हामी त्यही बाटोमा अघि तपाईँले भन्नुभयो नि त, कुन आइएनजिओ के को लागि आउँदैछन्, के काम गर्दैछन्, त्यो अत्तोपत्तो छैन।
हो, थाहा छैन नि, छैन के पनि थाहा छैन।
कैयौँ ठाउँमा के संवाद आयो भने धर्मान्तरण बढी भयो भन्ने संवाद आएको छ, प्रयोग भयो भन्ने
हो, टेरोरिजममा चाहिँ नि, टेरोरिजमको क्षेत्रमा खर्च भइरहेछ कि होइन, तपाईँको के अरे यो धर्मको क्षेत्रमा होइन, धर्म परिवर्तन के त्यो क्षेत्रमा चाहिँ नि काम गरिरहेछ कि, टेररिस्टहरूको क्षेत्रमा लगानी भइरहेछ कि, हतियारको चाहिँ नि खरिद बिक्रीमा त्यो रकम चाहिँ नि प्रयोग भएको छ कि, विषय गम्भीर छ हेर्नुहोस्। त्यसले गर्दा यो कुराहरूलाई पनि एकदमै सिरियसली हेर्नुपर्छ, खोजी गर्नुपर्छ।
खोजिनु पर्थ्यो।
अब नयाँ सरकार कसको बन्छ हेरौँ होइन। अब नयाँ सरकार बन्नेलाई पनि, बनेपछि पनि सरकार सञ्चालनमा
अब अन्तिम प्रश्न, हामीसँग टाइम पनि कम छ, अन्तिम प्रश्न, विगत लामो इतिहासदेखि हेर्ने हो भने कहिले हामीले शालिग ढलायौँ, चाहे पृथ्वीनारायण शाहको भनौँ, अरूका शालिग ढलायौँ, त्यहाँबाट क्रान्ति खोज्यौँ, मन्दिर ढलायौँ, ती नेतालाई महान मान्यौँ।
समस्या छ। हो, हजुर हजुर,
र आजसम्मको इतिहाससम्म आइपुग्दाखेरि न्यायालय सिंहदरबार टोलीलाई पनि हामीले महान क्रान्तिकारी भनेर चाहिँ सम्मान गरिरहेका छौँ र ती मान्छेबाट निकास खोज्दैछौँ।
हो
हिजो चाहिँ नि शालिग भत्काउने, मन्दिर भत्काउने, नेपालको झन्डा हटाउनुपर्छ भन्ने सम्मका नेताहरूलाई महान मान्यौँ।
हो
आज दुर्घटना बाहेक केही पनि भएन।
हो
अब सिंहदरबार जलाउने मान्छेलाई पनि हामी महान भनेर चाहिँ नि पुकार्दैछौँ र त्यहाँबाट निकास खोज्दैछौँ र यो सम्भव छ कि छैन, र यदि सम्भव होइन भने निकास के हो देशको, तपाईँले प्रश्न पार्नु होला।
हो।
यहाँबाट सम्भव छ कि छैन?
निकास के हो
म विगतदेखि तपाईँलाई जोडेँ, मैले विगत गर्न
भने यी सम्पूर्ण घटनालाई माइक्रो लेभलबाट हेरेर निष्पक्ष भएर प्रतिवेदन दिनुहोला है भनेर त्यत्रो विद्यार्थीहरूले शहादत प्राप्त गरेका छन्। हो, तिनीहरूको आत्माले शान्ति पाउनको लागि पनि यो आयोगको रिपोर्ट इमान्दारीका साथ अध्ययन गरेर अहिलेका चाहिँ नि पात्रहरू जो राजनीतिमा चाहिँ नि सक्रिय छन् नि, यिनीहरूको संलग्नता छ भने पनि यिनीहरूलाई कुनै पनि हालतमा चाहिँ नि त्यो छोड्नुहुन्न, अनुसन्धान र कारवाहीको दायरामा ल्याउनुपर्छ।
छोड्नु हुँदैन। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवाद 23 र 24 गतिको घटनापछिका चाहिँ कैयौँ घटनाक्रममा चाहिँ किन अनुसन्धान हुन सकेन र देशको निर्वाचन यस्तो जटिल मोड कस्तो होला भन्ने पाटोमा संवाद गऱ्यौँ र यी पाटोमा चाहिँ सम्बन्धित निकाय जिम्मेवार हुनुपर्छ र निर्वाचनको फेरि पनि शुभकामना छ। यो निर्वाचनप्रति कुनै कटाक्ष होइन, तर देश निकासको लागि चाहिँ सम्बन्धित पक्षहरू चाहिँ काम गर्नुपर्ने बेला आएको छ भन्ने मात्रै प्रश्न हो। निर्वाचनको सबैलाई शुभकामना दिँदै आजको कार्यक्रम आउनेसम्म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।